Guys, welcome back to my new vlog है। तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज टक्क बिहान बिहानै उठेर कहाँ जानु लाग्यो भन्नुभयो होला होइन। आज चाहिँ म त्यहाँ बारीमा मकै खन्न जानु लाग्यो, माथि गएर अनि फेरि यता जाने हो छर्मेला भन्ने ठाउँमा। ए टक्क कोदालो बोकेर हिँडिरहेको छु। ठुलो मम्मीहरू, माइजूहरू, बहिनीहरू छन्। अनि म जानलाई माथि जान लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ यस्तै मकै खन्ने हो, धौ भइहाल्छ हल्का। अनि टक्क म तपाईँलाई काम गरेको देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अहिले म गाउँमै छु, उता जाने हो। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ म चाहिँ एक्लै जान लागेको होइन, ठुलो मम्मीहरू बहिनीहरू गइसकेछन्। अनि म चाहिँ अहिले एक्लै भएको छु, तर जान्छु, नजिकै छ, सरसर जानुपर्छ होइन। टक्क यता छ बाटो, यताले जङ्गलतिर हो क्या, त्यही भएर म चाहिँ एक्लै टक्क जान्छु होइन। टक्क म चाहिँ अब होइन रोड बाटोमा झरिसकेँ। अनि अब यहाँदेखि चाहिँ म सरासर जान्छु। यहाँदेखि लगभग 15-20 मिनट लाग्छ होइन त्यहाँ पुग्न म खन्ने ठाउँमा। अनि टक्क कोदालो यहाँ राखेर होइन कस्तरी हिँड्ने होला नि त, किसान चाहिँ किसानी चाहिँ हो होइन, हामी किसानीको छोराछोरी हो, यसो काम त गर्नै पर्छ। टक्कै त जङ्गल छ, अब मोटर बाटो नि छ। चाहिँ हाम्रो ठिक्क पाताहरू छ कि होइन, बारीहरू छ, त्यहाँमा मकैहरू लगाएको। अनि मकैले फेरि डोराउने खाने के के जति गर्नुपर्छ, त्यसैले आज चाहिँ खन्न जानु लाग्यो। सबै गइसक्यो, म चाहिँ अब अलि अल्छी मान्छे पऱ्यो, उठ्न हल्का ढिलो भयो क्या। अब मम्मीले त बिहान 4 बजी उठाउनु भयो, उठ्ने जाँगर लागेन। अनि अहिले 5 साढे 5 भयो, उठेर हातमुख धोएर ब्रस गरेर हिँडेको, खाजो पनि खाएको छैन। त्यही हो। म मकै खनेको सबै भिडियो देखाउने छु हजुरहरूलाई, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। सो त्यो तपाईँले पारी देख्नुभएकै होला, त्यो चाहिँ थापा गाउँ भन्ने ठाउँ हो होइन, गाउँ हो। त्यहाँ चाहिँ जस मजाको छ क्या घर, टक्क एक ठाउँको चुपमाको बबाल छ ठाउँ त होइन। थापा गाउँ भन्छ, ऊ माथिसम्म नै छ गाउँ, मजाको ठाउँसम्म गएको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ पारीको चाहिँ बडा चौर झिम्पा के के भन्छ होइन, म चाहिँ राम्रोसँग थाहा छैन। यो चाहिँ थापा गाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बोखरा गाउँमा छु है। ल सो फाइनल्ली फेरि म चाहिँ अहिले यहाँ थुलगैला भन्ने ठाउँमा आएँ होइन। थुलगैला भन्छ, दर्गेउला भन्छ ठाउँमा आइसक्यो। अब यहाँदेखि चाहिँ धेरै लाग्दैन, 5 मिनट जति लाग्छ पुग्न। ल हेर्नुहोस्, काफलको बुट्टा यसरी भाँची भाँची सक्यो होइन। काफल जङ्गलैभरि काफल एकदम थियो कि अहिले सबै हाँगै भाँची भाँची खानु नि, किन हाँगा भाँच्नु पर्ने थियो, अर्कोचोटि राम्रो हुन्थ्यो कि होइन, सोच्दैन नि त नि। अब उयो एकचोटि खाए मात्रै भयो भन्ने चाहिँ गर्छन् सबै। काफल साफल सकेछन्, मलाई पनि राखिदिन्छन्। म चाहिँ खासै आउँदैन थिएँ, आज आएको। काफल पनि बहिनीले टिपेर लगाएको मात्रै खाएको, आफू आइएन यसपालि। खै त अनि अब काफलै राखिदिन्छन् अहिले आउने बेला, नत्र अहिले फर्किने बेला अलिकति खाँदै जान हुन्थ्यो क्या अरे, रहन्छ छैनन् क्या हाम्रोतिर त मान्छे, सोच्दैनन् टक्क टिपेर खानु त किन हाँगा भाँच्नु परेछ र होइन। त्यही हो, टक्क यस्तो छ क्या बाटो, फेरि भ्यू जङ्गलको बाटो होइन, टक्क डुडा ओडार छ टक्क। म चाहिँ यहाँ चाहिँ बाघ बस्छ राति यो क्या हो।
यस्तो छ होइन बोर्डर फेरि। टक्क आएर यो है आउन लाग्यो। अब यहाँदेखि चाहिँ अब हाम्रो पर्छ होइन, हाम्रो मावलाको पर्छ। यहाँदेखि टक्क हाम्रो मावलाको जग्गा पर्छ। अनि फेरि यहाँ फेरि जाने बाटो पर्छ क्या मामा यो चाहिँ। अनि यता उँधो भएको खरबारी चाहिँ नि हाम्रै मावलाको। अनि यहाँबाट चाहिँ सरसर बाटो छ। पहिलानिर यहाँ थियो कि घर होइन, परनिर थियो। पहिलाकै जमानामा के हाम्रो हजुरबाहरू सानो हुँदै होइन। अहिले चाहिँ यता गाउँतिर घर बनाउनु भएको हो, किन्नु भएको हो। पहिला चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे। मैले पनि थाहा पाउँछु हल्का, म सानै थिएँ। म सानो हुँदा चाहिँ यहीँ बसेको थाहा पाउँथेँ मैले चाहिँ होइन। म पनि सानामा बसेँ मामलाको हजुरबा हजुरआमासँग। टक्क यस्तो छ बाटो। अहिले त घरसर भत्काउनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। यहाँ थियो पहिलाको घर। यस पहिला टक्क खेती गर्ने पाताहरू हुन्। अहिले यस्तो पातीहरू घाँसहरू उम्रिरहेको छ। यहाँ चाहिँ पहिला खेती गर्ने पाटाहरू हो क्या होइन, खेती गर्ने बारीहरू हुन्। अहिले चाहिँ यस्तो घाँस उम्रिरहेको छ। यही त हो, मान्छेहरू अब सुविधा खोज्दा खोज्दा जान्छ। गाउँका पाताहरू पुरै त्यस्तै बाँझिन्छ। यस्तै बाँझेर घाँसहरू फलिरहेको छन् यहाँ राम्रो खेती हुने ठाउँमा। यो चाहिँ पहिलाको हाम्रो मावला है। अहिले चाहिँ भत्काएर गाउँतिर घर बनाउनु भएको हो। पहिला चाहिँ यहाँनिरै थियो। ओहो ल, यो फलको नाम चाहिँ के हो तपाईँले कमेन्ट गर्नु है। के छ के हो यो? हो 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 हो, त्यहाँनिर मकै खन्न जाने। के मिठो छ हौ, टक्क पाक्न लाग्यो। हाम्रोतिर चाहिँ यसलाई आरु भन्छ है। हजुर के भन्छ कमेन्ट गर्नु। यही जग्गा त्यसमा चाहिँ मभन्दा उनीहरू खन्न लाग्छन्, म चाहिँ मिसिन जाने हो। यिनी सब खन्न पर्छ होइन। पहिला तलतिर खन्छौँ आज, अनि यहाँ चाहिँ पछि खन्ने होला सबै मिलेर। फेरि म त अब खै आउँछु कि आउन थाहा छैन।
बनाउन एकछिन त छ। होइन,
के छ सन्ध्या?
यो सुत्ने बेला कता युट्युबमा भान्साको चित्र देखेको थिएँ, धेरै पनि दिँदैन सुत्यो।
हेर्न पर्छ। ए ल, हाम्रा खेताराहरू
के हो खेता त हजुर हो।
ती कोहीले जानेनन् मक खन्न मैले बाहेक। अब के भन्ने अब खै।
मात्र भन्नुहोस्। हेर्नुहोस् गाइजहरू, मैले झन्
ती
ल हेर्नुहोस्, मैले झन् खतरा।
ओहो
सन्ध्या कलाकार नि।
ल, कसले छिटो माथि पुऱ्याउने ल
सन्ध्या यसलाई
हजुर,
नभएको है।
मेरो चाहिँ ढङ्ग छ।
जो चाहिँ भन्नेलाई नि
कोठी चाहिँ यहाँ गालामा यत्रो बढेको छ।
गफ नगरिकन खनाऊ।
यहाँबाट त सानो छ।
माइजू दाइरेकमा पुगिसक्नुभयो
ल गाइजहरू, अब ल युट्युबमा देखिनु भयो राम्ररी गम गम खानु।
पाउनुभयो काम हुन्छ,
कामदारहरू है। सो फाइनल्ली
अझ एक वर्ष गर्न पाउनुभयो।
सुनिलले
म चाहिँ पुरा थक्का मान्छे पर्नु आफू त।
मम्मी हुँदा अब उ गर्नुहुन्छ।
यिनीहरू खन्नेहरू परे। ए उहाँ माइजूले एक्लै खन्न लाग्नु भयो।
नहान्नु साय, नहान्नु साय,
के छ सन्ध्या म्याम?
ठिक छ, बिहान बिहान मकै खान आइएछ।
हजुर। अनि पाचे के भन्न चाहनुहुन्छ हजुरले?
हजुरलाई के छ?
म केही पनि भन्न चाहन्न।
जिम्राल टोक्यो अरे फाइनल्ली।
हजुर
यो हजुर बाउसा भन्ने चाहिँ एकदम पर्फेक्ट भाइरल भयो हामीले भनेर।
के घिन लाग्ने, के घिन लाग्ने, बोल्दैन नि केटीहरू।
हजुर
बाउ सायद पनि मुइया रे, मलाई त रिस उठ्छ यस्तो भन्ने।
हजुर मिसा,
हजुर भन्दा जोस राम्रो भयो।
आम्मा, के राम्रो आएको है यिनीहरू त। ल है, सन्डासको एकदम देखिएन।
दाँत फेरि राम्रो देखिन्छ क्या हाम्रो।
ओके छ त नि, त त्यत्रो खन्ने मकै।
सहित हाल्नु नि त।
हामी खाजासाजा खाएर घर जानुपर्ने हुन्छ, अनि त्यसैले अब यो भिडियोलाई यहीँ अन्त्य गर्छु। Bye bye.